आज चाहिँ म तपाईहरुलाई पोखराको यस्तो ठाउँमा घुमाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरु। ल फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई है त। यो चाहिँ यस्तो ठाउँ हो कि यहाँ चाहिँ स्विमिङ पुल पनि छ, आफैले माछा मारेर खानु पनि पाइन्छ।
भनौँ जे भनौँ होइन, बिचरा रियल भन्दैछु, उहाँको चाहिँ दुइटै किडनी अलिक ड्यामेज रहेछ, तर पनि उहाँ स्ट्रङ हुनुहुन्छ, हामीसँग रमाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, खाइराख्नु भएको छ।
Hello guys, welcome to my new vlog. आज पनि सदा चाहिँ नयाँ भिडियो लिएर आएको छु। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ मेरो भिडियो पोखराबाट छ है साथीहरु। पोखराको विभिन्न ठाउँहरूको रमणीय स्थलको भिडियोहरू लिएर आएको छु र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईहरुलाई इन्जोय हुनेछ, मजा आउनेछ है साथीहरु। यदि पोखरा जानुभएको छैन भने पोखरा गएकै फिल गराउनेछ यो भिडियोले चाहिँ। सँग विभिन्न ठाउँको भिडियोहरू देखाउने जमर्को गरेको छु र भिडियो चाहिँ मलाई मेरो शान्ति भान्जीले पठाइदिनु भएको छ पोखराबाट है। खिचेर घुम्न जानुभएको थियो उहाँ चाहिँ लाएर अनि यो यसरी भिडियो बनाएर पठाइदिनु भएकोमा शान्ति भान्जीलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरू चाहिँ घुम्दै हुनुहुन्छ साराङकोटतिरको भिडियो तपाईहरुलाई देखाउनेछु। पोखरा फेवातालको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र फर्स्टचोटि मेरो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज।
होइन हौ, आमाले पर हौ त्यो कारबारीहरूले ए किन जान्छ भन्नु।
ठुलो आमालाई साराङकोट। पुरा मधेसमा साँप आउँछ भन्दैछ अरे, साँपले खान्छ भन्दैछ।
हो। लागेको माथि
लागेको साराङकोट।
अब हिँड गजब हिँड।
गाडीमा जस्तै हिँड्ने।
ए अँ त्यो उता अगाडि हिँड्दै पछाडि।
झर्दाखेरि भरे उतै त्यतै बस्नुपर्छ।
हामी चाहिँ साराङकोटको टावरमा
तपाईँलाई भनिरहेको छु, हामी हिँडिहाल्छौँ।
जाँदै गरेको,
किन
बनाना लस्सी खाएको, हिँड्नै सकेन हौ।
पपैया जुस खाएको म।
म त बनाना लस्सी खाएको, तर बनाना मात्रै पिसाएर दिएन। खै हाम्रो भाउजू हिँड्नै सक्नु भएन बिचरा। उकालो
बोजू जस्तै
बोजू त होइन हौ,
बोजू नै हो। I have one grandson.
मेरो grandson. Okay,
My grandson. This is 2.5 years.
I am also grandmother.
Grandfather and grandmother.
Oh
You grandmother.
yes, I am also grandmother. अलिक आज पानी परेकोले मौसम अलिक राम्रो नभएर क्या, अलिक सगरमाथा हेर्न चाहिँ पाइएन, तै पनि रमाइलो रहेछ। साराङकोटको डाँडैमा के अरे गीत भाउजू? ल साराङकोटको डाँडैमा त उन्यु पनि रहेछ हौ। गाउँघरमा बिहेमा बोकिन्थ्यो भारीको भारी, यहाँ त सुकेर गइसकेछ हौ।
साराङकोटको डाँडैमा।
Japanese restaurant राम्रो भन्छ। भनिराख्नु न, सत्य हो फेरि। दामै छ।
यो चाहिँ साराङकोटको भन्ज्याङ भिलेजको रेस्टुरेन्ट है मामा।
भरे 10 नै
हो, यस्तो दामी रेस्टुरेन्ट छ कि यहाँ।
त्योभन्दा पर।
भाउजू, हजुर कहाँ गएछ? अनि उहाँ चाहिँ मेरो
हामी साराङकोटको भन्ज्याङ भिलेजमा घुम्न आएको।
ए हस्,
मेरो शान्ति बहिनीलाई नन्दलाई घुम्न ल्याएको। एकदमै खुसी हुनुभएको छ, एकदम एक्साइटेड।
thank you so much भाउजू, Thank you भाउजू। साह्रै राम्रो, साह्रै राम्रो रेस्टुरेन्ट होइन, युनिक छ। यस साराङकोटको मन्दिर रेस्टुरेन्ट।
यता डेकोरेसन है।
हो, सम्झना बहिनी छ नि त्यो बनाउँछ।
ल हामी झऱ्यो। के छ आजको यात्रा कस्तो भयो?
कस्तो भयो?
Great. We're heading down Pokhara.
कस्तो मजा आयो।
Excellent. This is really beautiful, really Pokhara.
I love Sarangkot. I love Sarangkot. I love Sarangkot people.
Good.
Yes.
We had a delicious food in Brisa Hotel, Sarangkot.
Yes. Yeah. Really
Very tasty, very nice.
tasty and delicious.
We have really good trip and blessed trip, and it's been really fruitful.
Video. बहिनी ए यो बहिनी आज कस्तो लाग्यो गण्डकी ट्राउट माछामा आएर? दामी लाग्यो है? हो, राम्रो छ।
होइन, धेरै वर्ष भयो गाउँघर नबसेको, यहाँ आउँदाखेरि त हाम्रो गाउँघर जस्तै लाग्यो। अनि ऊ त्यो घर देखाउनु त भाउजू, त्यो चाहिँ
एन्ड के त्यस्तै छ।
यहाँ त आएको क्या।
यहाँ चाहिँ अब यो जुन यो चाहिँ सबै यो यहाँको मान्छे चाहिँ जापान गएर 8 वर्ष चाहिँ उनीहरूले त्यो ठाउँमा माछा पालनमा काम गरेर त्यहाँको कन्सेप्ट चाहिँ यहाँ लिएर उहाँले गर्नुभएको एकदमै राम्रो छ है।
मैले सुनेअनुसार पनि एकजना मान्छे हुनुहुन्थ्यो अरे होइन, अब उहाँ चाहिँ कृषि हुनुहुन्थ्यो अरे, तर उहाँ जापानमा गएर चाहिँ उहाँले एक्सपिरियन्स बटुलेर ट्रेनिङहरू प्राप्त भएर आएर चाहिँ यहाँतिर जङ्गलहरू थियो अरे, सानो सानो घर होइन। अनि त्यसपछि आएर चाहिँ त्यो ठुलो फार्म एउटा आफ्नो एक्सपिरियन्सहरूलाई बटुलेर लिएर चाहिँ यहाँ एउटा ठुलो बिजनेस गरेर बस्नु रहेछ होइन। साह्रै राम्रो छ, तर सबै एरिया एकजनाको मात्रै नाम एकजना मात्रै गर्नुभएको रहेछ सञ्चालन चाहिँ, तर अहिले चाहिँ अब के के कसो छ होइन। साह्रै राम्रो। अनि माछा पनि आफू मारेर खानुपर्ने रहेछ होइन। आज ढिँडो र माछा खाइयो, साह्रै मजा आयो। अनि अघि मलाई यहाँ पिङमा भाउजूले गर्नुभएको मेरो पिङ त्यहाँ छ, मलाई हुर्काउनु भएको भाउजूले मलाई खेलाउनु भएको नन्दलाई बिचरा
एकदम राम्रो है। भाउजू पनि त्यही स्विमिङ गरेको होइन त्यही भुइँमा,
भाउजूले त त्यहाँ नै हो प्याट्टै माछै मार्नुभयो
अनि त्यही माछा चाहिँ सबभन्दा मिठो भयो अरे।
हो नि, साँच्चै मिठो भयो। यत्रै माछा पक्रिनु भयो, उता माछा देखाउनु त।
यत्रै माछा चाहिँ पक्रेर आज बहिनीलाई खुवाएको, त्यही भएर भुँडी हेर।
यस्तो मजाले पछाड्नु टिप्नु भयो त माछा पनि।
अब यो चाहिँ लास्टिङ मेमोरी कहिले पनि बिर्सिँदैन। म चाहिँ मेरो नन्दलाई पिङ खेलाउँदा
खुबै थ्यात, तपाईँको कहाँ रेकर्ड हुन्छ? ए अनि ए तल रहेछ, म सरी के अरे। अनि भाउजू के भयो त? निकै थाक्नुभयो नि, माछा ठुलो समात्नु भएको थियो नि त ऊ त्यहाँ होइन, पिङ खेल्दाखेरि साह्रै मजाले भाउजूले ठुलै माछा पक्रिनु भएको थियो।
घरमा पक्रेर नन्दलाई पनि
त्यही फ्राई गरेर दिने भन्दै हुनुहुन्छ है। अनि त्यहाँबाट साह्रै रमाइलो गण्डकी त्यो त अघि नै देखायो। रोटेपिङ पनि छ। भाउजू रोटेपिङ खेल्नुहुन्छ? हो, ल ठिक छ, ठिक छ। पैयुँ यहाँ चाहिँ भाउजू ठ्याक्क टक्क लाएर बसेर एकदम आनन्द अक्सिजन लिइराख्नु भएको छ।
फ्रेस हावा खान पाइरहेको छौँ।
ल ठिक छ। यतातिर सामान बोक्ने गाडीहरू पनि आउँदो रहेछ है। अनि यता हाम्रो एकजना दिदी हुनुहुन्छ बिचरा, उहाँ एकदम धेरै के भन्छ उहाँको चाहिँ भनौँ न लेखान्त भनौँ जे भनौँ होइन, बिचरा रियल भन्दैछु, उहाँको चाहिँ दुइटै किडनी अलिक ड्यामेज रहेछ, तर पनि उहाँ स्ट्रङ हुनुहुन्छ, हामीसँग रमाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, खाइराख्नु भएको छ। उहाँ भित्र जे जस्तो भए पनि बाहिर हाँसिराख्नु भएको छ। कति मिठो मुस्कान छ हाम्रो शेर्पन दिदीको। सधैँ यसरी हाँसिराख्नु, धेरै धेरै बाँच्नु, हस्। सधैँ यसरी नै फेरि फेरि पनि भेट्न आऊँ यस्तै रमणीय ठाउँमा है।